काम छ भन्ने हुन्छ पर्दैन।
आज चाहिँ हामी अब 6वटा प्लेस घुम्ने प्लान गरेको छौँ। भ्याउँछ कि भ्याउँदैन हेरौँ।
मतलब हुनु
एउटा चाहिँ अलिक माथि रहेछ, अनि त्यहाँबाट चाहिँ अलिक तल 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 रहेछ। होइन, सोमबार त्यस्तो घुम्ने छैन मेरो प्लान। अनि त्यहाँदेखि हेरौँ।
यो चार्जर नबोक्ने, अहिले कसलाई चाहिँदैन यो भरे प्लग
See you soon. के हिलमा माथि जाँदैछौँ। अब यहाँबाट 1 घन्टै लाग्दो रहेछ, तर माइल्स चाहिँ 10 माइल्स, तर 1 घन्टा लाग्ने।
यो के हो यस्तोमा पनि रोक्नु पाएन भने चाहिँ।
अनि पाउँछ पछि स्टपमा। अब चाहिँ हामी लेफ्ट लेनतिर बस्दा हुनेछौँ। यहाँ लेफ्ट लिनुपर्ने रहेछ नि। साइकल चाहिँ त्यो पेवाले के पैसा हालेर कुदाउने सिटी साइकल।
यो त लेक पो रहेछ त सानो।
ए हो त, यहाँ पनि रहेछ सानो। यहाँ चाहिँ पुरा ह्यान्डबल खेलिरहेको रहेछ हौ। धेरै भएको थियो ह्यान्डबल खेलेको नदेखेको केटीहरूले।
ह्यान्डबल कि नेटबल धन्न ठिकै छ। देमाहरू जस्तोलाई ठिकै छ, किनकि
देमाहरूलाई हाम्रो लाइफ देखेर ठिकै छ भन्ने होला, त्यो आफ्नो आफ्नो हुन्छ कि।
देमाहरूले सोचिरहेको होला अब तिमीहरूको जस्तो उमेर भए त म कति पढ्थेँ यहाँ, पढेर पनि अल्छी,
म पहिले स्कुल लाग्दाखेरि त्यो ठुल्ठुलो मान्छेहरू स्कुल जान्थेन नि होइन, अनि यसो हेर्थेँ यिनीहरू त क्या मजा छ है जिन्दगी, साला स्कुल पनि जानु पर्दैन, हामी चाहिँ कहिले स्कुल जानुपर्छ, इक्जाम गर्नुपर्छ भन्ने लाग्थ्यो कि।
आखिर हामी मान्छे हो भन्दा मात्रै राम्रो।
तर
बुढाबुढीहरूले सोच्छ होला के अरे अहिलेको यतिको उमेर भए त म पढ्थेँ, यसो गर्थेँ। त्यही उमेर हामीसँग छ तर छैन जोसै।
होइन, त्यो हरेक ठाउँ यस्तो हुन्छ। हामीलाई अर्काको जब कति सिम्पल छ, त्यसको जब वाउ भन्छ होइन। अब अन्जनाको जब कतिलाई देखेर त्यस्तो गर्नु पाए नर्स भन्ने भइरहन्छ, तर अन्जनालाई त्यही जब फेरि त्यति गर्ने
होइन, मै हुनु पनि म अन्जनाको जस्तो क्वालिफिकेसन मै हुनु पनि म कति
त्यही
हुनु पनि तिमीलाई पनि त्यस्तै हो, किनकि छैन र पो त्यस्तो।
हुँदैन थियो, म गर्थेँ होइन।
तर भयो भने गाह्रै हुन्छ।
यही
अर्काको जब फेरि जे पनि अर्काको राम्रो देखिन्छ, अर्काको सिम्पल देखिन्छ कि, तर आफू आफ्नो जे पनि नराम्रो जस्तो लाग्छ कि आफूलाई। तर वास्तवमा त्यही ठाउँमा पुग्यो भने फेरि होइन गाह्रै हुन्छ, जुनै पनि गाह्रै हो हरेक ठाउँमा
त्यही
गाह्रो उहाँ भुटानमा छैन, भुटानमा पो आफ्नो आफ्नो जग्गा जमिन थियो, आफ्नो खुसीले काम गर्यो, जानु मन परेको मन नपरेको पनि गयो खोलातिर, नुहायो, माछा मार्यो, खाइयो।
होइन। तर काम पनि त्यहाँ त कति हुन्छ त, बिहान उठ, यता गाईलाई हेर, बाख्रा हेर होइन, के कुँडा गर, मान्छेलाई हेर।
अल्छी हुँदैन क्या भुटानको काममा क्या। आफ्नो
यो फोनले सबै अल्छी बनाएको।
यहाँ चाहिँ उभिएर गर्नु पर्यो, उभिएर गरेको गरेकै खुट्टा दुखेर हुन्छ, बसेर गर्ने बसेकै बसेकै बसेको बसेकै हो, त्यो सुत्तो रोग लागेको यता क्या।
हामी त उता कुदेर काम हुन्छ तर एक्सर्साइज गरेर जस्तो।
खानेकुरो पनि फ्रिजमा राखेको कुन चाहिँ खान्छ। उहाँ भुटानमा भनेको आफूले उब्जाएको खायो, पोहोर कमाएको यसपालि खायो, यसपालि कमाएको आगुन खायो, त्यस्तो हुन्छ।
लन्डनमा चाहिँ यस्तो खालको खालि रातो बस हुन्छ है, दुई तले सिटी बस।
गानामा मात्रै सुनिन्थ्यो लन्डन, आज लन्डन देखियो।
अझ प्योर लन्डन देख्नै बाँकी छ भरे पर त्यो ब्रिज पुगेपछि मात्रै लन्डन पुगे जस्तो हुन्छ क्या। हो के अरे त यो त सबै बाँकी।
ल
के पुल हो यो? लन्डन ब्रिज जस्तो जस्तै रहेछ त नि यो, मिनी लन्डन ब्रिज होला हौ, होला त त्यही होला। ऊ यता उँधो पर्छ अहिले हामी। लु यताको ट्राफिक, यता हिनाले यहाँनिर डिनर गरिसक्यो, लन्च गरिसक्यो। लन्च गरेर नि एक निन्द्रा पुऱ्याउला जस्तो छ उहाँ पुग्दा त। ओइ
उहाँनिर जाँदैछ।
साँच्चै छ्याप्पै भयो त नि यहाँ त गाडी त अनि के हो है। लु हेर्नु त लन्डनको ट्राफिक, गाडी त अनि गणेउला कुदे जस्तो पाराले छ अनि। ऊ फेरि के गरेको यो, लु लु फर्की पो रहेछ त, के एक्सिडेन्ट भयो कि हो गाडी त अनि सबैतिर रोक्यो त छ्याप्पै। मुजे मारो मुजे मारो भन्थ्यो अब। यहाँनिर चाहिँ जास्मिन फ्लावर क्या मजाले फुलेको रहेछ, चमेली भन्छ यसलाई चाहिँ नेपालीमा।
त्यो खाऊ नानी, कम कम खाऊ न, चक्लेट त ग्राम ग्राम पुग्छ।
मम्मी
के हो यसले त अनि सेरेमा लिइरहेको जस्तो छ त, पुरा सेरे दिइरहेको छ त नि। खै घुम्न आउने मान्छेले नै के हेर्नु आए आए भन्छ। यहाँनिर यसो जङ्गल जस्तो म देख्छु, अलिअलि फुलबारीहरू रहेछ, गुराँसहरू रहेछ, केटाकेटी खेल्ने रहेछ। गुराँस यो पछाडि होला अलिकति, कति रातो रातो खालको यहाँ रहेछ। यहाँनिर रातो
ओहो कस्तो मजाको कुरा।
यो पछाडि हो कि यतापट्टि। अब यो फुलेपछि झन् साह्रो राम्रो देख्छ नि छ्याप्पै।
ट्याक्क कोक्लेर आएर
The hill garden अरे,
के सकेर हो
पुरा जङ्गल सफारीमा आए जस्तो भयो त नि यो त नि। हाँ कता हिँड्ने
भारी बसेर
कता? यहाँ त सर्प छ त तल। भाइ यहाँ त नो फोटो नो भिडियो भनेर आएको रहेछन्।
सर आउँला नि अरूले
अनअथराइज फिल्मिङ अर फोटोसुट नगर्नु भनेको के।
होइन, सुट चाहिँ हो, लाइक सुटिङ गर्नु भनेको होला। अँ, सुट चाहिँ नगर्नु भनेको, लाइक सुटिङहरू के के होइन, त्यतिकै आफ्नो।
के नगर्नु
यहाँ यस्तो पो रहेछ क्या हौ भित्र।
ए अँ, यस्तो छ। I think मैले यही हेरेर चाहिँ भनेको।
यो तिमीले यही हेरेको होला के, त्यही भएर चाहिँ मैले तिम्रो एक्चुअल नाम देखेर चाहिँ यता ल्याएको कि। कति मजाको रुख रहेछ हौ यो, झ्याम्मा उयो भएको। यतातिर त ड्रइङहरू गरिरहेको छ, पेन्टिङहरू। त्यो माथि उयसमा चाहिँ गएर गर्नु पर्यो, हेर्नु पर्यो।
दिन्छ होइन।
के the hill garden and pergola है। यो कस्तो खालको मजाको सेतो फुल्ने।
बेरेर बनाएको
खोइ त यहाँ त अनि केही छैन त, के हो यो रुम जस्तो आउँदै।
यहाँ बसेर अब अल्लाहु अकबर गर्ने यो छिटो न प्लिज।
प्लिज गरिदिनु, यो गरिदिनु प्लिज।
अनि आइसक्रिम पापाले फेरि किनिदिन्छ।
फेरि वान मोर प्लिज गरिदिनु।
चिज गर्दैन, चिज म टु गर्दैन, चिज गर्दैन। अहिले म के बेला भन्दैछु है
म यहाँ आउँछु, यहाँ खिचिदिनु, खिचिदिनु। यहाँ चाहिँ धेरै स्पेस नहोला।
मामा भोलि।
खुट्टा यहाँ
यहाँ चाहिँ एउटा त्यो डोम जस्तो छ, अनि फेरि यतापट्टि चाहिँ फुलहरू मजाको रहेछ, फ्लावर्सहरू। यहाँबाट मुनिको भ्यू यस्तो छ। वाउ, अझै यो त ठुलो पो रहेछ त हौ। आमामामा, यतापट्टि गएको छ, त्यहाँबाट अझै यतापट्टि पनि गइरहेछ। आमामा, यो त लास्टै ठुलो, क्या मजाको बनाएको। यसमा चाहिँ बरु पैसा लिँदा पनि सुहाउने रहेछ, किनभने यत्रो मेन्टेनेन्स गर्छ, यस्तो राम्रो बनाएको छ र पनि फ्री इन्ट्रेन्स। यो चाहिँ यतापट्टिको एन्ड रहेछ। अनि यहाँबाट चाहिँ उँधो झर्ने रहेछ, उँधो झरेर चाहिँ यो तल्लोपट्टि जाने होला नि, यतापट्टि यो तल्लोपट्टि। जे होस् मजाको रहेछ यो, एकदमै यस्तो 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 हुँदै गएको बनाएर छ। धेरै मजाले मेन्टेन गरेको छ। मान्छेहरू पनि धेरै आउँदो रहेछ यहाँ घुम्न लागि, धेरै राम्रो ठाउँहरू रहेछ। वान डे अझै यहाँनिर पुरै इनफ हुने रहेछ एक दिन।
तिमीले मलाई जे गर् गर भनेको मैले त्यसो गरेन, पर्दैन गर्दिनँ अब। बस। फुल निकालिदिनु कहाँ लास्टमा चाहिँ कुन आएको थियो भन्नु सक्दैनौ?
ऊ त्यहाँनिर प्रपोज गर्नु आँटिरहेको थियो, त्यो गरेको होला नि।
कसले
ऊ त्यहाँ ऊ प्रपोज के क्ल्यापमा त्यो फुल बोकेर बसिरहेको थियो एउटा अघिदेखि। वेट, यहाँ पर चाहिँ यहाँ प्रपोज गरेर आएको छ। यहाँनिर चाहिँ यिनीहरू पुरा
प्रपोज गर्दैन भेट्नु खै यहाँ? अब म तिमीलाई प्रपोज गर्छु त्यो
यता प्रपोज गर्छ, यता चाहिँ झगडा गरेर
त्यो पक्का भने होइन, त्यो दुइटा ल एउटा कहिले निकाल्नु हुँदैन भने एउटा खाइदिन्छ गर्छ, दुइटा गर्नु र दुइटा दुई बसेर खान्छ, दुइटा दुइटा।
लु त्यसरी होइन के बा, गुड गरिदिनु, गुड
यो त कुरी कुरी हो खै ल दुइटा गर्नु, दुइटा गुड गर्नु, गुड गर्नु, गुड गुड गर्नु।
गुड गरिदिनु, गुड गुड।
एक घन्टा।
यसरी बसेर यहाँ चाहिँ जे होस् हिजोको भन्दा धेरै राम्रो रहेछ यो।
पिकनिक खाने एरिया पनि राम्रो रहेछ नि त यहाँनिर।
तिमीले यही देखेर छ टिकटकमा के मेरो विचारमा।
अँ मैले यही देखेको, अहिले याद आयो।
यताबाट झर्ने कि यताबाट यसो जाउँ निक्लेर
जो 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 हिँड्ने अब यत्रो आएको छ, कहिले आउने?
के फेरि घुम्ने भनेको उता तलबाट चाहिँ घुम्ने।
नघुमौँ अब यति नै।
यो त ठुलो छ यहाँ, यो दुई
अर्को अरू त नि त्यो अघि जस्तो हिँड्ने।
पेन्टिङ बनाएको पनि गएछ, कति मजाको पेन्टिङ बनाएको।
यहाँनिर नि मजाको।
कति मजाको रोज फ्लावरहरू। त्यो चाहिँ हाँसहरूलाई फिडिङ गराउने र चाहिँ यो रुख कति मजाको देखेको। के त्यो चिम्पिङ होइन त्यसमा कत्रोबाट नि यो चाहिँ चिम्पिङ अरे, दबाई पनि हुन्छ भन्छ यसको। कति मजाको रहेछ नि यहाँभित्र शीतल रुखको जराई जराहरू सर अझै उता उता रहेछ पुरा मजाले बनाएको यहाँ बाटोहरू।
भाइ यहाँ अब हाम्रो फोटो खिचे।
ल जराहरू यस्तो सबै रुखको जराहरू त्यताले थुपारेको छ, कति मजाको देखेको र पनि पुरै।
भुटानी गार्डन हाम्रो।
यहाँ दुई तिनवटा पार्कहरू गार्डनहरू जोडिएको रहेछ कि पुरा। ऊ यहाँ निक्लेर फेरि यस्तो उँभो जाने ठाउँ रहेछ कि, त्यता उँभो उता जाने पनि होला। यतापट्टि पनि मजा मजाको फुलहरू रहेछ, जे होस् रोजहरू, उता तल ट्याप्पै सेतो रोजको गार्डनहरू, यतिको राम्रो रहेछ फुलबारीहरू बनाएको त। धेरै जस्तो गुलाबहरू रोपेर रहेछ।
रातभरि चाहिँ हिँड्दो रहेछ नि।
अब चाहिँ हाम्रो यो के हिल गार्डन सकियो, त्यो यतिको राम्रै रहेछ। अनि अब चाहिँ हामी नेक्स्ट डेस्टिनेसन हाम्रो बकिङगम प्यालेसतिर जाँदैछौँ। हिना उसले नि हात हल्लाउँछ।
नखाने।
अब चाहिँ हामी बकिङगम प्यालेसतिर जाँदैछौँ। फरारी यो त हाम्रो जस्तो दुई तिनवटा घर आउँछ होला, दुईवटा घर, दुईवटा। तर यो बकिङगम प्यालेस भित्र जानु पाउँदैन।
भित्र त अनि राजाहरूलाई डेन्जर भइहाल्छ नि, जनताहरूले हामी छिर्नु पाए चोरहरू पनि छिरिहाल्छ नि।
यो चाहिँ गोर्खाहरू हुन्छ है, यसरी हिँड्ने चाहिँ यो गोर्खा आर्मी।
नेपाली।
यो चाहिँ बकिङगम प्यालेसको अगाडिपट्टि कस्तो छ मजाको। आमामा देख्ने कति मान्छे आउँछ हेर्नु। यो गेट, अनि यहाँभित्र चाहिँ गोर्खा सोल्जरहरू चाहिँ यसको गार्डहरू हुन्छ यहाँनिर, अरू हुँदैन नि, खालि गोर्खाहरूलाई मात्रै राख्छ। त्यहाँ पर हिँडिरहेछ कन्टिन्यू। यहाँ चाहिँ गोर्खा सोल्जर यहाँ आमामा कन्टिन्यू हिँडिरहनु पर्दछ। अनि यतापट्टि अर्को पनि छ, यहाँ अर्को। यो चाहिँ गेट कति मजाको छ, स्वाट्टै बनाएर यस्तरी लगेको छ पुरै।
यो चाहिँ पुरा मेन्टेनिङ भइरहेको छ यसलाई पनि। फेरि यो चाहिँ बकिङगम प्यालेस यतापट्टि। क्या सङ्लो पानी रहेछ यहाँ मुनि। अनि यहाँनिर फुलबारी कति मजाको छ।